आशिका तामाङको काम मात्रै मागेको हो। एउटा आशिका तामाङले सिङ्गल हिँडिरहेको थियो अहिलेसम्म, आशिका तामाङको जस्तो मात्रै हामीले काम दिनु भनेको थियौँ, त्यो पनि अहिलेसम्म सुने भएको छैन। सरकारले अहिले हाम्रो सरकार भनौँ, यो डिस्कटको सरकारलाई म एउटा उहाँलाई आह्वान गर्न चाहन्छु कि यो हाम्रो सानो मागले तपाईँले सम्बोधन गरिदिनुहोस्, तपाईँहरूको सहयोगको लागि हो यो। किनभने तपाईँहरूले पारदर्शिताकै लागि हिजो आन्दोलन भएको हो, तपाईँले कानुन बनाउनु त सक्नु भएन, तर हामीले सानो हाम्रो तपाईँहरूले सहयोग पुग्ने, जनताले पनि गुनासो सरकार कहाँ पुग्न सक्ने भनेर हामीले सानो सहयोग मागेको हो। त्यो सहयोगले तपाईँले सम्बोधन गर्नुहुन्छ भन्ने कुरो पूर्ण विश्वास छ। आइएनजिओबाट चल्ने साथीहरूले भूमिका खेलेर त्यसले पनि अन्त्य गराइदियो, तर त्यसमा भन्दा पनि हामीले त सामान्य काम मागेको हो। सरकारको पारदर्शिता तपाईँको जनतामा, जनताको गुनासो चाहिँ सरकारमा भनेर हाम्रो एउटा सानो काम मागेको हो, त्यो पनि हामीले एउटा अथोरिटी दिनु मागेका छौँ। अहिले यहाँदेखि पनि अपिल गर्न चाहन्छु उहाँलाई, तपाईँले हाम्रो यो सानो एन्टेक चेटको जुन सरकारको पारदर्शिता र जनताको गुनासो सरकारसम्म भन्नेको सानो मागलाई सम्बोधन गरिदिनुको निमित्त सम्पूर्ण सरकारवाला अहिलेको जति पनि क्याबिनेटमा रहेका र अहिलेका राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलज्यू लगायतले हाम्रो सानो मागले सम्बोधन गरेर हामीलाई पनि जेनजीलाई, देशभरिका जेनजीहरूले एउटा हिजो जुन आवाजबाट खबरदारी गरे त्यो खबरदारी अझै पनि विभिन्न कार्यालयहरूमा पनि खबरदारी गर्न सक्ने एउटा अधिकार प्राप्त होस् भनेर जेनजी हाम्रो अहिलेको सरकारमा हामी एउटा यो सानो मागले सम्बोधन गरिदिनु पनि विनम्र आग्रह गर्न चाहन्छौँ भन्दै अब हाम्रो यो जेनजी एकता छिटै हुनेछ। जेनजी साथीहरू एक हौँ। हामीले संविधानले पुनर्निर्माण गऱ्यौँ भने भोलिको दिनमा हाम्रै अघि हाम्रो एसपीजीले भने जस्तो हाम्रै च्यान आफैले खन्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण जेनजीहरू एक भएर हामीले अब उपरान्त संविधानले पुनर्निर्माणतिर लाग्नुपर्छ। यो हाम्रो सरकारमा जाने, त्यो जाने, यो जाने हामीले चाहिएको छैन। यो तपाईँको फागुन 21 को संविधान चुनाव, त्यसले हामीले त प्रत्यक्ष कार्यकारी मागेका थियौँ नि, यो संसदीय चुनाव त हामीले चाहिएको छैन। यो कुराहरूले पनि ध्यान दिएर सम्पूर्ण जेनजीहरूले आह्वान गर्न चाहन्छौँ। फेरि पनि तपाईँ हाम्रो एउटै माग हो, एजेन्डा विभिन्न होला तर त्यो एजेन्डालाई परिपूर्ति गर्ने एउटा सिस्टम हो भने त्यो संविधान पुनर्निर्माण हो। संविधान पुनर्निर्माणको लागि अब हामीले चाँडैभन्दा चाँडै फेरि जनआन्दोलन घोषणा गर्न तयार भइसकेका छौँ। तपाईँहरू पनि एकीबद्ध भएर अगाडि बढ्नुपर्नेछ। यो संविधान पुनर्निर्माण गऱ्यौँ भने हिजोको हाम्रो जति पनि क्षति छ त्यसको भागीदार हाम्रै टाउकोमा आउनेछ भन्दै सम्पूर्ण जेनजीले फेरि पनि अपिल गर्दै तपाईँ हामी एक भएर अब पूर्ण एकचोटि जनआन्दोलन देखाएर संविधानले पुनर्निर्माण गरिदिने विचारका साथ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने पूर्ण विश्वासका साथ हामी यो अपिल गर्दै।
हाम्रा घाइतेका रगतहरूले न्याय पाउनु पर्दछ, शहीदहरूका मागहरू सम्बोधन हुनुपर्दछ, सबैलाई एकीकृत गर्नुपर्दछ भनेर हामीले यो अभियान सुरुवात गरेका थियौँ। तर त्यो सफल हुन नपाउँदै हामीलाई प्रहरीले हातमा हात समातेर गाडीमा राखेर परिसरमा लिएर गयो। त्यसरी हाम्रो यात्रा सुरु भएको थियो। अब म के भन्न चाहन्छु भने हामीले अब कम बोल्नुपर्छ, जनतालाई फ्रस्ट्रेसन भइसक्यो, हामी महान हुन सकेका छैनौँ। के आह्वान गर्न चाहन्छु भने सुदन गुरुङ, मिराज ढुङ्गाना दाई, प्रवेश दाहाल दाई, रक्षा बम दिदी लगायतका अभियन्ता जो जो हुनुहुन्छ, कम बोलौँ काम धेरै गरौँ। राष्ट्रपति कार्यालयमा 4-5 वटा समूह बनाएर मात्रै हुँदैन, प्रत्येक अस्पतालमा गएर एक एक घाइतेको प्रत्येक घरमा गएर हुँदैन। फ्रस्ट्रेसन भइसक्यो, जनताहरू दिगदारिताको शिकारमा पुगिसकेका छन्। तपाईँले नबुझे कसले बुझ्छ? यति बेला जेन्जर भनेको सबैभन्दा बढी विश्वास जितेको पात्र हो, तर अहिले हामीले त्यस्तो भन्न मिल्दैन, किनभने कामै छैन त जनताले किन सम्मान गर्छ? त्यस्तो हुनु हुँदैन। अनि एउटा बहिनीले भन्नुभएछ, नेकपा एमालेको बहिनीले, म भ्रष्टाचार गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो। उहाँलाई म भन्न चाहन्छु, पहिला नेकपा एमालेको अर्थ बुझ्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकृत माओवाद र लेनिनवाद होइन, त्यो सिद्धान्त थियो तपाईँहरूको पार्टीको। अहिले भ्रष्टाचार गर्नुपर्छ भनेर हिँड्दै हुनुहुन्छ।
हुन त कुकुरको नयाँ पुस्ता के हुन्छ? कुकुरै हुन्छ। बाख्राबाट के जन्मिन्छ? बाख्रा नै जन्मिन्छ। त्यसै गरेर भ्रष्टाचारीहरूबाट के जन्मिन्छ? भ्रष्टाचारी नै जन्मिन्छ। त्यो सिद्धान्त लिएर हिँड्नु भएको छ। खुल्लम खुल्ला सार्वजनिक रूपमा भ्रष्टाचार गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। यसरी बन्छ नेपाल। यो थियो माओवादको सिद्धान्त, यो थियो कार्यनीति, विधानको शासन यो थियो। के गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू? कमसेकम देशको विषयमा त सोच्नु होइन? त्यो पार्टीलाई भन्दा पहिला हृदयमा नेपाल देश राखेर सोच्नुहोस्, विचार गर्नुहोस्, नत्र देश बर्बाद हुनुभन्दा अगाडि तपाईँहरू नै बर्बाद हुनुहुन्छ। अनि म के भनिरहेको छु भने यो संविधान छोडिदिउँ, निलम्बन गरौँ, अन्तरिम संविधान लेखौँ। कस्तो संविधान भयो त यो? एउटा मन्त्री प्रधानमन्त्रीलाई पक्रनको लागि पनि सांसदको अनुमति चाहिने रहेछ। कस्तो संविधान रहेछ त यो? संविधानमा खुलम खुल्ला रूपमा उत्पादन, कृषि उत्पादनको जिम्मा सरकारले लिने भनेर संविधानमा लेख्दा लेख्दा न्याय दिन सक्दैन त। अब यस्तो खालको संविधान बनाउनु पर्छ जहाँ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई कानुनको दायरामा ल्याएर घाँटीमा डोरी बेरेर रुखमा झुन्डाइदिनुपर्छ। त्यस्तो अवस्था ल्याउनुपर्छ, त्यस्तो व्यवस्था हुनुपर्दछ। प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्दछ, प्रदेश संरचना खारिज हुनुपर्दछ, किनभने यो धेरै महँगो भयो। फागुन 21 मा चुनाव हुँदैन, विचार गर्नुहोस्। किनभने हाम्रो माग शहीद र घाइतेका माग भनेको के थियो भने राज्यमा प्रत्यक्ष कार्यकारीको व्यवस्था गराउने र प्रदेश संरचना हटाउने, यो थियो उहाँहरूको माग। मेरो कुरा विश्वास नभए गएर अस्पतालमा घाइते भएका ती व्यक्तिहरूलाई गएर सोधे हुन्छ, मृतक भएका ती परिवारका आफन्तजनहरूलाई सोधे हुन्छ। राष्ट्रपति भवनमा गएर घेरा हालेर मात्रै हुँदैन, घाइतेका मागहरू सम्बोधन गरिनुपर्छ। विचार गरौँ, नत्र राज्य प्रत्यागमनको तर्फ गइरहेको छ, अग्रगामी बन्न सक्दैन। आवाज एउटै हुनुपर्छ, शब्द एउटै हुनुपर्छ। देशमा न्याय यदि जनताले जिते भने, राजतन्त्रतर्फ जिते भने राजतन्त्र नै ल्याउला, यदि गणतन्त्रले जित्यो भने गणतन्त्र नै राखौँला नि त। यो विषय हामी अभियन्ताहरूले भन्ने होइन, नेपाली जनताले भन्नुपर्छ।